जलद्वारा नै अभिषेक रुचाउनु भयो। र त्यसै पनि कोका नदी पितृहरूकी पत्नी स्वधा, चन्द्रमाकी पुत्री स्वधा, यस्ती भगवती माताको जलद्वारा अब हामी भगवानको विधिविधानपूर्वक अभिषेक कार्यलाई शुभारम्भ गर्छौँ। र यहाँ हाम्रो वराह क्षेत्र नगरपालिकाको तर्फबाट मेयर, उपमेयर, त्यस्तै वडाध्यक्षज्यू, विभिन्न राजनैतिक, सामाजिक, धार्मिक सङ्घ संस्थाका व्यक्तिहरू, त्यस्तै वराह क्षेत्रभन्दा बाहिर धरान, इटरी, इनरुवा, विराटनगर, दमक, उता उदयपुर धेरैतिरका भक्तहरू बाटोको कारणले गर्दा अहिले बीच बाटोमै रोकिनु भएको छ। उहाँहरू यहाँ अहिले आउन सकिरहनु भएको छैन। र हाम्रो वराह क्षेत्र नगरपालिकाले विशेषतः हाम्रो मेयर रमेश कार्कीज्यू, त्यस्तै उपमेयर, वडाध्यक्ष, वडा सदस्यहरू, राजनैतिक दलका व्यक्तिहरूले अनि सडक विभागले पनि चाँडोभन्दा चाँडो बाटो खोल्नको लागि प्रयत्न गरिरहनु भएको छ। हिजो पनि बाटोकै सेरोफेरोमा हुनुहुन्थ्यो उहाँहरू र अहिले पनि निरन्तर आज रातिको पानीले फेरि बाटो भत्किएको हुनाले गर्दा त्यसलाई खोल्नलाई उहाँहरू प्रयत्नशील हुनुहुन्छ। र अब हामीले धेरै बेर प्रतीक्षा गरेर बस्न पनि यहाँ भगवानको पनि पूजाको समयहरूलाई ख्याल गर्नुपर्ने भएको हुनाले गर्दा अब अभिषेकको विधिलाई हामी अगाडि बढाउँदैछौँ। र यो अभिषेकमा भित्र हाम्रो गुरुले पहिला सङ्कल्प गराउनुहुन्छ, सबै भक्तजनको तर्फबाट सङ्कल्प हुनेछ। र आजको यो सङ्कल्प कार्यक्रममा चतरा वराह क्षेत्र गुठी चतरा औलिया मठ वराह क्षेत्र मठका महन्त विनायकपुरी बाबा, त्यस्तै वराह क्षेत्र मन्दिरका पुजारीहरू अनि त्यस्तै वराह क्षेत्र गाउँवासीको तर्फबाट वराह क्षेत्र गुठी व्यवस्थापन समितिका अध्यक्षज्यू उहाँहरूले सङ्कल्प लिनुहुनेछ। र उता हवन आदि कार्यहरू पनि भइरहेको छ, हवनको कार्य पनि अगाडि बढिरहेको छ। यो सङ्कल्प भनेको तपाईँ हामी सम्पूर्ण भगवत भक्तजनहरूको नाममा यो सङ्कल्प लिएको, यो पनि म जानकारी गराउँदछु। अब सङ्कल्पको लागि श्रद्धेय गुरुदेवले कार्यलाई अगाडि बढाएर अनि अभिषेकको कार्यलाई फेरि बढाउँदाखेरि त्यो सङ्कल्पको कार्य सकिने बित्तिकै यहाँ जति पनि बस्नु भएको छ भक्तहरू उहाँहरू सबैलाई
नमस्कार, म भक्तबहादुर श्रेष्ठ। आज विशेष दिन, ऐतिहासिक दिन, वराह जयन्तीको दिन समस्त भक्तजनहरूमा र समस्त यहाँ पाल्नुहुने समस्त साधु सन्तहरूमा म मेरो व्यक्तिगत तर्फबाट, वराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिको तर्फबाट, वराह दर्शन फाउन्डेसनको तर्फबाट, वराह पुराण समूहको तर्फबाट र आम गाउँलेको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमन म टक्र्याउन चाहन्छु। वास्तवमा यो ऐतिहासिक दिन विशेष गरी यसको प्रमुख भूमिका वराह दर्शन फाउन्डेसन, वराह पुराण समूह र वराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिले आज यस भव्य कार्यक्रमलाई चाहिँ उजागर गरेको छ। भगवान वराहले पृथ्वीको उद्धार गरिसकेपछि उद्धार गर्नलाई प्रकाट्य भएको दिन, जुन दिनलाई आज हामीले यो पृथ्वीलाई उद्धार गर्ने मानव जातिको चाहिँ सृष्टिको चाहिँ सुरुवात गर्नको लागि जुन पृथ्वी भगवान विष्णु वराहले चाहिँ यसको उद्धार गर्नुभयो, त्यो दिनलाई चाहिँ आज हामीले चाहिँ वराह जयन्तीको रूपमा विगत वर्षदेखि मनाउँदै आएका छौँ। तर विशेष गरी यसपालि भव्यताका साथ कम्तीमा पनि भगवान वराहले किन वराह भगवानको वराहको रूप लिन पर्यो र भगवान वराहले चाहिँ मानव सृष्टिको सभ्यताको सुरुवात कसरी गर्नुभयो र भगवान वराहले चाहिँ भगवान वराहलाई हामीले कसरी पुज्ने भन्ने जस्ता कुराहरूलाई चाहिँ आज उजागर गर्नको निमित्त हामीले आज यस विशेष कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। जसका जुन दिन आज धेरैभन्दा धेरै भक्तजनहरूको वराह क्षेत्रमा चाहिँ आगमन हुँदै थियो।
सन्त महन्तहरूको आगमन भइरहेको थियो, तर प्रकृतिले आज हामीलाई भने जस्तो तरिकाले साथ दिएन। वराह क्षेत्र चतराको बाटो जो सत्तमन भन्ने ठाउँमा चाहिँ अवरुद्ध भएको हुँदा धेरैभन्दा धेरै भक्तजनहरू बाटोबाट आउन सक्नु भएन। आज धेरै यो यस कारणले गर्दा यो जुन बाटोको कारणले गर्दा जुन भक्तजनहरू चाहिँ मन्दिरमा आउन सक्नु भएन, यो धेरै टाढैबाट चाहिँ भक्तजनहरू मन्दिरलाई नमन गर्दै फर्किनुभयो। यो यस्तो दुःखलाग्दो अवस्था, जो यो अवस्थालाई राज्यले चाहिँ हेरी खानु हुँदैन र वराह क्षेत्र मन्दिर जोडिने बाटो जो 3.5 किलोमिटरको बाटो छ, चाँडोभन्दा चाँडो यसलाई स्थायी रूपमा चाहिँ यसको समाधान राज्यले गर्नुपर्नेछ र चाँडोभन्दा चाँडो यो यस कार्यमा राज्यको ध्यान पनि जाओस् भन्दै वास्तवमा यो आज हामीले यस्ता धार्मिक कर्महरू, यस्ता धार्मिक अनुष्ठानहरू जुन गरिरहेका छौँ, आज देश चाहिँ दिनानुदिन हाम्रो खस्किँदो अवस्थामा छ। यस्ता कर्महरूले चाहिँ राज्यमा राज्यका ठुल्ठुलाहरू जुन राज्यका निकायहरू जसले राज्य चलाइरहनु भएको छ, राज्यका ठुल्ठुला ओहदामा बस्नुहुने व्यक्तिहरूले पनि आज उहाँहरूलाई पनि यो भगवान्ले प्रेरणा मिलोस्, देशमा चाहिँ यस्ता धार्मिक अनुष्ठान र कर्महरूले चाहिँ देशमा शान्ति आओस्, शान्ति मिलोस्, सबैमा सद्बुद्धिहरू पलाओस् होइन। यो भगवान् वराहले चाहिँ सबैमा चाहिँ त्यस किसिमको प्रेरणाहरू चाहिँ प्रदान गरून् र चाँडोभन्दा चाँडो सबैभन्दा पहिला यो बाटोको विकास होस् र यस्ता धार्मिक कार्यहरूमा सबैको सहभागिता रहोस् र हिन्दू सनातन जगतले वराह क्षेत्रलाई चिनोस्। वराह क्षेत्र यस्तो ठाउँ हो जुन वराह भगवान्ले चाहिँ पृथ्वीको उद्धार सँगसँगै मानव कल्याणको चाहिँ एउटा उद्धार गर्नुभयो, मानव कल्याणको सुरुवात गर्नुभयो। यस्तो थलो आज यस वराह क्षेत्र सुनसरी जिल्लामा रहेको छ। यो संसारले चिन्नुपर्छ। यस्ता कर्महरू, यस्ता धार्मिक कर्महरूले चाहिँ वराह क्षेत्रलाई चाहिँ चिनाउनुपर्छ। यो क्षेत्रलाई चाहिँ आज पूर्वलाई यो क्षेत्र पूर्वमा रहेको छ, पूर्वलाई पश्चिमले चिन्नुपर्छ, पश्चिमले पूर्वलाई चिन्नुपर्छ, सँगसँगै संसारले वराह क्षेत्रलाई चिन्नुपर्छ भन्दै सबैमा फेरि पनि भगवान् वराहले एउटा सद्बुद्धि दिने प्रेरणाहरू सबैमा मिलोस्। यस्तो कर्महरू सधैँ यस वराह भगवान् वराह क्षेत्रमा चाहिँ रहिरहोस्, सबैको साथ सहयोग सुझाव सल्लाहहरू रहोस् भन्दै सबैको मङ्गल होस्, सबैको जय होस्। जय धरणी, जय वराह।
भित्र पनि अभिषेक चलिरहन्छ अनि बाहिर पनि हरेक भक्तहरूले एक एक लोटा अभिषेकका वस्तुहरू यहाँनिर राखेपछि सिधै भगवानको चरणमा पुग्छ। यो चाहिँ हामीले व्यवस्थाको लागि गरेका हौँ। हामीले यो नसम्झौँ भित्रै गएर गर्नुपर्छ भन्ने होइन, हामीले यहीँबाट भगवानको लागि श्रद्धा अर्पण गर्नेछौँ। म पनि तपाईँ जस्तै यहीँबाटै जल चढाउँछु, यहीँबाटै म अभिषेकको वस्तु चढाउँछु। यो होइन कि म चाहिँ भित्र गएर गर्छु, होइन, तपाईँ हामी सबैले त्यो तरिकाले नै गर्नेछौँ। अब सङ्कल्पको विधिलाई अगाडि पुजारीज्यूहरू अनि त्यसपछि हाम्रो गुठी व्यवस्थापन समितिको अध्यक्षज्यू उहाँले सङ्कल्पलाई अगाडि बढाउनुहुनेछ। यो सम्पूर्ण भक्तजनकै तर्फबाट यो सङ्कल्प हुनेछ।
प्राप्ति कामनार्थं स्थिर लक्ष्मी प्राप्त्यर्थं प्राप्त लक्ष्मी चिरकाल पर्यन्त संरक्षणार्थं धनधान्यादि समृद्धि कामनार्थं चिरकाल दीर्घायु कामनार्थं तथा च भगवान् धरणी सहित वराहनारायण चरणकमले अखण्ड भक्तिबल प्राप्ति कामनार्थं च अद्य दिवसे धरणी सहित वराहनारायणस्य जन्म जयन्ती उत्सव यज्ञ कर्म निमित्तका तथा च विशेषतः दुग्ध अभिषेक।
सबैले नि यो चाहिँ लोटै भित्र लानु छ, भित्र लानु छ। ल अलिअलि अलिअलि चढाउँदै गर्ने, पानी थाप्दै गर्ने त यताबाट जाउँ।
शान्ति देवाः अभ्यः संवृताः पृथिव्यैरसा विश्वकर्मणः समवर्तता निरेतस्या त्वष्टा।
आदित्यवर्णे तमसो वनस्पतिस्तव।
ज्ञानदोः कानिराव्याकल्पयन् मोकान्ति मदश वेदवा।